Hello guys, good morning, welcome back to Narayan vlog. अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै गाइज। अनि हजुरजना के गर्दै हुनुहुन्छ? उठ्नुभयो होला? म पनि उठेर भर्खरै मुख पनि धोएन, अब पानी पिउन लाग्यो। यी देख्न सक्नुहुन्छ गाइज, पानी पिएर भइसकेँ मैले। गाइज आज चाहिँ बाहिरको मौसम यस्तो छ, यी देख्न सक्नुहुन्छ हजुरले। यस्तो छ, यताको यस्तो छ, यताको यस्तो छ, बिहानैबाट घाम लाग्छ। अनि गाइज यो चाहिँ म बस्ने होटलको पछाडिको भएको र अब अगाडिको देखाउँछु है त। अगाडिको हेर्नु है, अगाडिको नि यस्तो छ है, मामा आउनुभएको छ है, यता बसिरहनु है। हेर्नु गाइज यस्तो घाम लाग्छ है, बिहानैबाट गाडीको आवाज जावत साँझसम्म हुन्छ, यस्तै भिड हो यहाँ त। ल यस्तै हो गाइज, केही छैन जिन्दगीमा, यस्तै रहेछ, के गर्ने। आजको चाहिँ हाम्रो खानामा यी भात अनि सब्जी अनि दाल छ। मैले पस्किसकेँ, अब पस्किदिएको भात पस्कियो, अब दाल सब्जी पस्किन्छु, म खान जान्छु। गाइज म चाहिँ मुख धोएर नुहाएर फ्रेस भएर अनि एकैछिन बसेर खाना खान आएको। अब खाना खाएपछि अगाडि भेटौँ है त। गाइज म चाहिँ भर्खरै खाना खाएर भ्याएर रुममा आइसकेँ नि। हजुरले नि खानुभयो होला। अनि घरमा बाबा मम्मी सबैजना सन्चै हुनुहुन्छ होला, हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु, मेरो घरमा नि बाबा मम्मी सबैजना सन्चै हुनुहुन्छ। अनि गाइज अघि नै मैले रुममा बिस्तारहरू मिलाउन भ्याएको थिएन, त्यस्तै भएको थियो होइन। अनि फेरि अहिले चाहिँ मिलाएर भ्याएँ। ए एउटा यता छ, अर्को यता छ, दुइटा खान गाइज रुममा बिस्तारा। त्यही हो गाइज, अब अगाडि केही त्यस्तो मुख्य मुख्य भएर देखाउँला, नत्र त एउटै के देखाइरहने। फाइनली गाइज हामी चाहिँ अब खसी बजारतिर यसो सपिङ हान्नलाई हिँड्दैछौँ दुईजना भएरै, देख्न सक्नुहुन्छ है।
अगाडि बाइकले उडाइदिएला फेरि।
ए यस्तो भिड छ गाइज, अगाडि भिड यस्तो भिड छ, हेर्न सक्नु।
यस्तो भिड त बाटो के भन्ने हो, बाटो के सपिङ गर्न हिँडेको दामी दामी। अब टी सर्ट किन्ने हो, उयो गएपछि अब देखाउँछ के किन्छ भनेर।
अस्ति नै किनेको यही हो गाइज, यो र यो। ल त गाइज उयो गएपछि देखाइन्छ, अब एउटै के देखाइरहनु।
फाइनल्ली आइयो हामी कहाँ भन्दाखेरि पाँचतले मन्दिर हो। पाँचतले मन्दिर हरि भिड छ त यार, हरि भिड छ त, यस्तो भिड छ। त्यहाँ कीर्तन चलिरह गाइज, ऊ त्यहाँ अगाडि यहाँ कीर्तन चलिरह कीर्तन। अब हामी खसी बजारतिर जाँदैछौँ, भान्जे नि यहाँ नि खसी बजारतिर जाँदैछौँ। गाइज फाइनल्ली खसी बजार आइयो। यही हो खसी बजार, बन्द हुन ला, यही बेला उठाइदिइहाल्ने हो अब गएर। यही हो, आइसक्यौँ हामी। फाइनल्ली गाइज हामीले टी सर्ट किनेर आइसक्यौँ होइन, दुइटा टी सर्ट किने छौँ। यहाँ मान्छे देखाउ त, ए यहाँ एउटा टी सर्ट यहाँ, एउटा टी सर्ट यहाँ, रुममा गएर देखाउँछ मैले राम्रोसँग। अनि यता यो के आउन यहाँ पाँच तले यहाँ फेरि अझै नि भजन चलिरह, अघिको भजन चलिरहेको थियो नि, अहिले नि भजन चलिरह। यहाँ सपहरू यस्तो छ, यस्तो यहाँ सबै, यहाँ फेरि धेरै सपहरू छन् के, धेरै छन् सपहरू चाहिँ। यहाँ सप छ, यहाँ मन्दिर भयो। पाँच तलेको त मैले तपाईँलाई टाइम ल्याप्स देखाइसकेको थिएँ पहिलेदेखि नि। हेर्नु कस्तो मिठो भाइब आउने के र, हेर्नु न टक्क यस्तो यहाँ भजन छ, यस्तो मिठो। हेर्नु न यहाँ हेरिरहन लाग्ने के जस्तो नि, हेरिरहन मन लाग्ने जस्तो के। एउटा फेरि जङ्की यहाँ नि पाँच तले यो भयो, यो मन्दिर हो यहाँ, यो पाँच तले मन्दिर भयो के अरे। अनि यहाँ वरिपरि यस्तो हो। अब यहाँ पुलिसहरू पनि छन् फेरि यहाँ, पुलिसहरू नि चौकीदार गर्दै बस्छौँ गाइस। त्यही हो, अब हामी लौडा सौडा बन्न पनि सक्छ क्या, त्यही भएर पुलिसहरू सबै बस्नुहुन्छ। त्यही हो गाइस, अब हामी रुममा हिँड्न लागेको, अब रुममा गएपछि भेटौँला। फाइनल्ली गाइस हामी चाहिँ भर्खर रुममा आइसक्यौँ। यी भान्जे यहाँ बसिरहन्, अनि त्यहाँ इङ्ल्यान्ड र इन्डियाको टेस्ट सिरिज चलिरह, भर्खर 2 विकेट गयो। अनि हामीले ल्याएको कपडा कस्तो भन्दाखेरि एउटा दुइटा टी सर्ट ल्याएका, अनि एउटा यो टी सर्ट हो, यो टी सर्ट हो होइन, यता प्रिन्ट भएको अगाडिपट्टि यो रबरवाला प्रिन्ट हो। अनि त्यसपछि एउटा फेरि उयो यो पनि प्रिन्ट हो, अगाडिपट्टि सानो थोरै प्रिन्ट, अनि पछाडिपट्टि यस्तो। बिस्तारा त अब यस्तै हो गाइज, के गर्ने, कसको बिस्तारा यस्तो हुन्छ भन्नु न, केटाहरूको सबैको यस्तै हो बिस्तारा त। त्यहाँ अब क्या त्यस्तो अब केटीहरू जस्तो हामीले मिलाउनु नमान्ने केटाहरूले, अब त्यस्तो धेरै जस्तो मेसी हुन्छ। अब हाम्रो बिस्तारा अब दिउँसभरि यहीँ बसिन्छ।
बिहान मिलाएको के गाइज, दिउँसो बस्दाखेरि त्यस्तै हो।
अब बिहान त उता त मिलाउँछौँ, तर दिउँसभरि यसो। अनि पानी पऱ्यो के, अब फेरि भोलि घर जाने भने पनि पानी पऱ्यो यार। ए यस्तो अब भोलि पनि पानी परेन भने गणेश अङ्कल हाई गरिदिनु ल, हाई गर्नु न। गणेश अङ्कल त्यहाँ हुनुहुन्छ। अनि यसो पानी पऱ्यो क्या आज फेरि, अब भोलि जाने भन्थ्यौँ घर, अब के हुन्छ थाहा छैन। अब के अरे भोलि पानी परेन भने चाहिँ भोलि नाइट जाने प्लान छ। अब भोलि घर गयौँ भने चाहिँ ठिकै छ, अब गएनौँ भने नि ठिकै छ, त्यही हो, अरू त केही छैन।
जहाँ पनि हजुरलाई
अब खानासाना खान जाने हो, भ्लगमा चाहिँ देखिहालिन्छ अब जहाँ गयो भने त स्वाभाविक थाहा तपाईँहरूलाई।
जहाँ पनि भलकमा देखिन्छ,
हामी जहिले पनि अब देखाइहाल्छौँ तपाईँहरूलाई, जहिले पनि देखाइरहौँ। अनि तपाईँहरूलाई भन्ने हाम्रो भ्लग कस्तो कस्तो लाग्छ होइन, सपोर्ट गर्नु पऱ्यो नि त, परेन र? पऱ्यो नि यार, त्यही हो। यो बटाउनु लान् ल गाइस, त्यही हो।
पढाएर राख्नुपर्ने गाइज।
अब खानासाना खाने हो एकैछिनमा। त्यही गाइस, फाइनल्ली गाइस हामी चाहिँ अहिले रुपटपमा बस्यौँ। हाम्रो वासिङ मेसिन बने छैन अझै, यी त्यहाँ बन्दैछ, मेसिन बनाउँदै आउनुभयो।
गाइज
सुमन दाई हो के जङ्गी, यहाँ नेत्र अङ्कलले बनाउन, सुमन दाईले बनाउन, त्यही हो।
हिजो नै आउन त, हिजो बनाउन सक्नु क्या।
सक्दैन क्या भन्छन् आज बन्छ अब, त्यही हो।
गाइज म चाहिँ अब खाना खानु लाग्यो। यी देख्न सक्नुहुन्छ आज खानामा यो छ, यी आज स्पेसल भात दाल सब्जी अनि यो पापड अनि फेरि सलादमा गाजर मुला प्याज र खुर्सानी अनि यता साग पनि रहेछ है, सागको सब्जी। गाइज यता यी भाइले पनि खाँदैछ नि, देख्न सक्छौ। अब यिनलाई पेट खुवाउँछ, मैले चाहिँ खाना खाइ थाहा हुन्छ। ल गाइज अब खानासाना खाएर खानपिन भएपछि भेटौँ ल अगाडि भिडियोमा। ल गाइज मेरो चाहिँ भर्खरै खानपिन भयो अनि हजुर पनि खानपिन भयो होला। अनि हजुरलाई हाम्रो भ्लग कस्तो लाग्छ, राम्रै लाग्यो होला भन्ने आशाका साथ र भ्लग अन्तिमसम्म जो जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेरिदिएकाले नि हेरिदिनु होला भन्दै अनि फेरि हजुरलाई कुन विषयवस्तु अन्तर्गत कस्तो भ्लग चाहिएको त्यो हामीलाई म्यासेज कमेन्टमा भन्नु होला, हामीले त्यही अनुसार त्यो अन्तर्गत बनाइन्छ र बेला परिस्थिति जस्तो हुन्छ त्यस्तै। र अलिक भ्लगलाई यहाँ अन्तिम गर्दै भन्दै अर्को न्यू नयाँ भ्लगमा भेटौँ। Bye bye guys, love guys. Guys खानपिन भइसक्यो अनि हजुर पनि खानपिन भयो होला। र गाइज हाम्रो भ्लग अन्तिमसम्म जसले हेरिदिनु छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेरिदिएकोले नि हेरिदिनु होला। ल हजुरलाई कस्तो मोटिभेसन खालको कस्तो विषयवस्तु अन्तर्गतको भ्लग चाहियो त्यो भन्नु होला कमेन्ट बक्समा। हामीले त्यही अनुसारको भ्लग सकेसम्म जस्तो बेला परिस्थिति अनुसार मिल्छ त्यस्तै गराएर हजुरहरूकोमा देखाउनेछौँ भन्दै आजको भ्लग यहाँ अन्त्य गर्न लाग्दै आज खासै बाहिर नै खासै कतै गइएन, यहीँ यताउति गरेर समय यत्तिकै बित्यो, यो ठिकै राम्रै बित्यो। हजुर पनि कस्तो बित्यो राम्रै बित्यो होला भन्नेका साथ साथ र अनि गाइस आज चाहिँ यहाँ पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। ऊ नन पानी परिरहेको छ है, ऊ हेर्नु त। अघि दिउँसोबाट परेको अहिलेसम्म परेर अब रातभरि पर्ने होला, भोलि अब घर जाने भनेको नि अब त्यस्तै हुन्छ होला, खै के हुन्छ अब। तर जे भए गाइस जहाँ भए नि हामीले भ्लग चाहिँ बनाउन छोड्दैनौँ, जस्तो बेला परिस्थिति अनुसार हुन्छ त्यस्तै भए नि गराइन्छ भ्लग, तर गराउनु चाहिँ पक्का सकेसम्म सबै गराइन्छ मिलेसम्म भन्दै जहाँ पनि हामीलाई देखाइन्छ भन्ने गाइज। र आजको भ्लग यहाँ अन्त्य गर्छु। Love you guys, tata bye bye. Guys खानपिन भइसक्यो, हजुरको पनि खानपिन भयो होला सबैजनाको। अनि फेरि